दर्शकबिन यतिखेर स्वर्णिम वाग्लेको विजय जुलुस, स्वर्णिम वाग्लेले जिते सँगसँगै यहाँ रवि दाई हाई हाई, जित कसको जनताको भनेर यहाँ चाहिँ जनताहरू लागिसकेका छन्। भव्यतापूर्वक रवि लामिछानेको विजय घोषणा नहुँदै यतिखेर नाराबाजी गरेर चाहिँ यसरी नारा जुलुस लगाएर चाहिँ र्याली गर्न थालिसकेको छ। दर्शकबिन देख्न सक्छौँ यो जुन विजयदेखिको मात्रै नभएर चुनावमा भोट माग्दादेखिकै उहाँहरू चाहिँ विजय जुलुस मनाउन एकदम आतुर भइराख्नु भएको थियो। दर्शकबिन यतिखेर भव्यतापूर्वक चाहिँ यहाँ विजय जुलुसको तयारी गरिँदैछ। भ्रष्टाचारी रवि दाई, रवि दाई, रवि दाई, भ्रष्टाचारी, भ्रष्टाचारी। दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी हेर्नुहुन्छ, म रबिन कार्की अर्को फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन यतिखेर तनहुँमा स्वर्णिम वाग्लेले जिते सँगसँगै यतिखेर तनहुँमा विजय जुलुसको तयारी भव्यतापूर्वक तयारी गरिँदैछ भने चितवनमा पनि एकदमै रवि लामिछानेका समर्थकहरू प्रतीक्षाको घडी कुरेर बसिराख्नु भएको छ र प्रतीक्षाको घडी एकदमै नजिक नजिक आइरहँदाखेरि यतिखेर यो निर्वाचन, यो मत परिणामलाई कस्तो तरिकाले हेरिराख्नु भएको छ र यो जुन नतिजा आइरहेको छ, यतिखेर जुन किसिमको नतिजा आयो, काङ्ग्रेसको लाल किल्ला रहेको चाहिँ जुन तनहुँमा चाहिँ यतिखेर स्वर्णिम वाग्लेले जितिरहँदाखेरि यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ, म यो विषयमा रहेर कुराकानी गर्न गइरहेको छु। दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दाइ नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम पूर्ण थापा, बाउनपा 4 लङ्कु।
यतिखेर तपाईँले थाहा पाउनुभयो तनहुँमा घन्टीले जित हात पारिसकेको छ, तपाईँलाई कस्तो लागिरहेको?
पारिसक्यो, एकदम एकदम उत्साह लागिरहेछ। हजुर,
तपाईँ योभन्दा अगाडि कुन पार्टीलाई समर्थन गर्नुहुन्थ्यो?
म योभन्दा पहिला माओवादीमा कार्यरत थिएँ। मैले माओवादीको कार्यकाल छोडेर अहिले चाहिँ घन्टीमा लागेको हो। धेरै अन्याय अत्याचार भएको हुनाले म यसपालि चाहिँ स्वतन्त्रमा लागेर चाहिँ घन्टीलाई विजय गरेर एकदम उत्साह भएर आएको हो।
निकै नै खुसीको कुरा, निकै नै खुसी उत्साहित भएर चाहिँ यहाँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न ठाउँका व्यक्तिहरू यसरी चाहिँ घाम पानी नभनिकन चाहिँ बोक बोक यसरी खटिराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ यतिखेर तनहुँमा चाहिँ एकदमै भव्यतापूर्वक चाहिँ विजय जुलुसको तयारी गरिँदैछ, तर धेरैले उसको जित्ने आधारै छैन, स्वर्णिम वाग्ले भनेको पहिलोचोटि नाम सुनिँदैछ, जित्ने आधार छैन भनिरहँदाखेरि यो जितले तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्छ, एकदम।
स्वर्णिम वाग्ले कस्तो व्यक्ति हुन् तपाईँको नजरमा?
एकदम
अन्तर्राष्ट्रिय स्तरको व्यक्ति हो। उहाँहरू अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएर आउनुभएको, आफ्नो देशमा केही गर्नुपर्छ भनेर उहाँ आज देशको विदेशको कतिपय सुख शैलीलाई छोडेर आज यो माटोबाट उहाँ सङ्घर्ष गर्नको लागि आउनुभएको छ। जुन उहाँको पार्टीले त्यो नगरेको हुँदा पनि उहाँको पार्टीले उहाँलाई बहिष्कार गरेको हुँदा उहाँले आज राम्रो पार्टीलाई छानेर रवि लामिछानेको पार्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो र आज तनहुँका जनताले यति बुद्धि विवेकले मत प्रयोग गर्नुभएको छ कि जीवनमा नबिर्सिने गरी स्वर्णिम वाग्लेलाई गुण लगाउनु भएको।
तपाईँले सोच्नु भएको थियो तनहुँका जनताले यस्तो माया देलान् भन्ने नयाँ व्यक्तिलाई?
मैले सोचेको थिएँ कुन अर्थमा भने उहाँको अन्तर्राष्ट्रिय स्तरको छवि हेर्दा तनहुँका वासीहरू पनि आज त्यो काङ्ग्रेसको एकोहोरो आज जुन प्रवृत्ति छ देशमा, हाम्रो ठुला बडाको प्रवृत्तिले एकोहोरो दास प्रथा जस्तो गरिरहेको हुँदाखेरि आज त्यहाँका जनताहरू बिर्सिएको अवस्थामा थियो। आज जनताहरूले स्वफूर्त यस्तो तरिकाले आज मत दिनुभयो, जसरी स्वर्णिम वाग्लेलाई जिताउनु भएको छ। यो तनहुँको मतलाई हाम्रो स्वर्णिम वाग्लेले बिर्सिनुहुन्न। अर्को कुरामा के भन्न चाहनुहुन्छ भने यहाँबाट जितेर उहाँहरू संसदमा गएपछि हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि उहाँहरू अब के हुन भने त ठुलो कि म ठुलो भने अरू पार्टी जस्तोमा हुनुहुन्न। जस्तो आफ्नो मत विचारहरू छ भने आफ्नो पार्टीमा छलफल गर्नुपर्छ, बाहिर कुनै पनि कुराहरूलाई भएको नराम्रो कुराहरूलाई बाहिर ल्याउन सक्नुपर्छ। संसदमा गएर उहाँहरू एक मत भएर आज जनताले जसरी उहाँहरूलाई पठाउनु भएको छ त्यसरी नै संसदमा गएर एकदम ठुलो आवाजमा आफ्नो आवाजहरू बुलन्द पुग्न सक्नुपर्छ।
एउटा कुरा नि, जस्तो डाक्टर स्वर्णिम वाग्ले चाहिँ पाहुना हुन्, अर्को जिल्लाको व्यक्ति हुन्, त्यति मात्रै नभएर 20औं वर्ष चाहिँ अर्कोको देशमा बसेको व्यक्ति हुन्, नेपालप्रतिको उनलाई माया भए किन विदेश जान्थे त, उनी पाहुना हुन् भन्ने व्यक्ति।
त्यहाँका जनताले, त्यो पहाडी इलाका हो, पहाडी इलाका भए पनि त्यहाँका जनताले घन्टीलाई नै चाहिँ किन विश्वास गर्यो होला? किनभने तपाईँलाई थाहा छ अहिले भर्खरै नवनिर्वाचित राष्ट्रपतिको एरिया हो, हजुरलाई थाहा छ नि होइन?
थाहा छ हजुर, हामीलाई तनावको बारेमा थाहा छ। एउटा कुरा म के भन्न चाहन्छु भने अमेरिका विश्वको सबैभन्दा ठुलो शक्तिशाली देश अमेरिका, बाराक ओबामा कहाँको हुनुहुन्थ्यो? अहिले जुन अमेरिकाको उपराष्ट्रपति हुनुहुन्छ उहाँ कुन देशको हुनुहुन्थ्यो? आज विश्वले के गरिरहेको छ, विश्वले आज कस्ता कस्ता व्यक्तिहरूलाई भित्र आएको छ, त्यो पाठ हामीले सिक्नुपर्छ। जसले राम्रो काम गर्छ, जसले छवि गर्छ भने त्यसलाई आज विश्वले कसरी स्वीकार गरेको छ र आज ती देशहरू कुन लेभलमा पुगेको छ। आज किन बाराक ओबामालाई अमेरिकाको सबैभन्दा राष्ट्रपतिको राम्रो रूपमा चिन्नुहुन्छ? उहाँको छवि हेर्नुहोस्। आज उपराष्ट्रपति कुन देशको? त्यो उहाँ टुरिस्ट भन्ने मान्छेहरूले,
भनेपछि तपाईँले सुन्नु न,
आज हेर्न पर्यो, सिक्न पर्यो, अरू देशको पनि सिक्न पर्यो।
तर टुरिस्ट भनिरहँदा पनि अरू दलले कुरा काटिरहँदा पनि घन्टीलाई नै
यही देशमा जन्मेको मान्छेलाई कसरी टुरिस्ट भनिन्छ? यही देशमा जन्मेको मान्छे यही देशमा पढेर यही देशको लागि केही गर्छु भने जान, हिजो हामी पनि विदेश गएर आएको। यहाँ हेर्नु जति पनि मतदाताहरू हुनुहुन्छ 75% रविको आएको भोटभन्दा बढी मान्छेहरू आज विदेशबाट आउनुभएको छ। के आज सबैलाई टुरिस्ट भन्ने? हामी यही माटोको रगत हिजो बलिदान दिने के सबै उसको ठाउँ आज प्रचण्ड टुरिस्ट हो? यो नेपालको प्रधानमन्त्री टुरिस्ट हो? रेणु दाहालले भन्नुभएको कुरा पनि आज म भन्न चाहन्छु। आज बाउलाई किन टुरिस्ट भन्न सक्नु भएन उहाँले? बाउलाई आज किन बहिष्कार गर्न सक्नु भएन? यसरी चितवनबाट भागेर जानु उहाँको अर्थ के? टुरिस्ट भनेको उहाँ आज उहाँ रविसँग छन्ने क्षमता नभएर आज भागेर गोर्खा जानुभएको हेर्नु होला। त्यही पनि के अरे भट्टराईसँग साँठगाँठले उहाँ चाहिँ के अरे गोर्खामा स्थान पाउनुभएको। अर्कोचोटि उहाँको नेपालमा स्थान छैन। यो अन्तिम कार्यकाल हो। म भन्छु प्रचण्डको, यो प्रचण्डको अन्तिम प्रधानमन्त्री हो र अन्तिम कार्यकाल हो, अन्तिम कार्यकाल हो, लेखेर राख्नु होला। योभन्दा उहाँले अब प्रधानमन्त्री पाउनेवाला पनि छैन।
होइन, त्यसका आधारहरू के के छन् त आधारहरू?
2084 सुन्नु होला, 2084 साल अब आउने 84 सालको चुनावमा एमाले र माधव कुमार नेपालको पार्टीलाई म भन्न चाहन्छु, यिनीहरूले सिङ्गल 9 सिट पनि ल्याएछ भने म यो देश छोडेर अन्त जान्छु। लेखेर भन्नु होला। गयो। आज माओवादीले यहाँ देशमा आज यो तिनवटा के अरे क्षेत्रमा मान्छे उठाउने उम्मेदवार पाएको छैन। किन थाहा छ? उहाँहरूले 100-150 भोट ल्याउने खोपी पनि छैन। त्यही कारणले आज उहाँहरू के हेर्नुभयो? हेर्नु होला 84 सालको चुनावमा उहाँ कता टाँसिनुहुन्छ? मैले रवि लामिछानेलाई भन्नुहुन्छ 84 सालको चुनावमा प्रचण्डलाई टाँस्न दिनु हुँदैन, टाँसिन दिन हुँदैन, एक्लो एक्लो लड्नुपर्छ।
यदि सबैजना चाहिँ उहाँहरू सुन्नु
एक बाउको एक आमाले जन्माएको छोरो हो भने एक एक लड्न सक्नुपर्छ, सिङ्गल सिङ्गल लड्न सक्नुपर्छ।
होइन, उहाँहरू त सबैजना चाहिँ गठबन्धन गरेर 20 दल 30 दल गठबन्धन गरेर लड्नु भयो भने नि त फेरि नमुनै भोलि 84मा
आज परिणाम के आयो? परिणाम के आयो सर? 84मा हेर्नु होला सर, मान्छेले मान्दैन, उहाँहरू जतिसुकै गर्नु, जनताले आज परिणाम दिन्छन् सर। हेर्नु होला 84 सालको चुनावमा हेर्नु होला सर, 84 सालको चुनावमा म भन्छु 1 नम्बरको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ र 2 नम्बर आयो भने नेकपा एमाले आउँछ। म यो ग्यारेन्टी दिएर भन्न सक्छु। काङ्ग्रेस पनि जसरी विलिन हुन्छ, काङ्ग्रेस त गयो, माओवादी अरू पार्टीको कुरै छोड्नु, दुईवटा पार्टी मात्र नेपालमा हुन्छ, अरूको कुरा छोडिदिउँ।
यतिखेर जुन यो उत्साह देखिरहेका छौँ दर्शक पनि, यतिखेर एकदमै देशै पुरै घन्टीमय भइसकेको छ। हामीले देख्न सक्छौँ देश विदेशबाट नजिकबाट निहालिराख्नु भएको छ। यतिखेर नेपाली राजनीति, नेपाली जुन किसिमको एउटा आशा, नेपालीको आशा बनेर किरण बनेर चाहिँ उदयमान भएको छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति धेरै माया र हौसला दिएर चाहिँ अगाडि बढाइराख्नु भएको छ। पक्कै पनि हामीले पनि एउटा आशाको रूपमा हेरेका छौँ। चितवन र तनहुँले एउटा आशाको बत्ती बाल्न सफल भएको छ। दर्शकबिन देख्न सक्छौँ जतिले पनि देश विदेशबाट हजुरहरू हेरिराख्नु भएको छ, सबैजनाले सक्दो सेयर गर्नुहोला, आफ्नो प्रतिक्रिया राख्नुहोला। तपाईँलाई के लाग्छ? 50औं वर्ष 60 वर्षसम्म चाहिँ 50औं वर्ष चाहिँ दुःख गरेर आएका दलहरूलाई यसरी पछार्नु राम्रो कुरा हो अथवा स्वतन्त्र पार्टी आएर चाहिँ नराम्रो गर्यो अथवा के लाग्छ तपाईँलाई, के लाग्छ? तपाईँको अमूल्य प्रतिक्रिया तपाईँ दिनुहोला। यही नै भन्न चाहन्छौँ। यतिखेर चितवन र तनहुँ घन्टीमय बनेको छ। यद्यपि बारामा पनि एउटा झिनो आशा चाहिँ छ।